यहाँलाई झट्ट हेर्दा यो दृश्य यो कुनै एउटा फिल्मको हो कि कुनै एउटा सिरियलको हो कि जस्तो लाग्न सक्छ, तर यो सत्य कुरा हो। अहिलेको वैज्ञानिक युगमा जो कोहीलाई पनि यी कुराहरू पाच्य नहुन सक्छ, तर यहाँ मेरो अगाडि अहिले यहाँहरूले देखिराख्नु भएको छ विनोद कोइरालाज्यू। उहाँकै भनाइमा उहाँ अहिले शिव आराधना गर्नुहुन्छ र उहाँमाथि शिवको कृपा रहेको छ र यस विषयमा अहिले हामी विस्तृतमा उहाँसँग कुरा गर्ने नै छौँ। अहिले उहाँको पूजापाठ चलिरहेको छ। हामी उहाँको पूजापाठ कसरी गर्नुहुन्छ, कसको आराधना गर्नुहुन्छ, हामी त्यो अहिले हेर्नेछौँ। उहाँ अहिले आराधना गरिराख्नु भएको छ। हामी उहाँको यो पूजा आराधना सकेपछि उहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। उहाँले आजसम्म कुनै पनि मिडियाहरूलाई इन्टरभ्यू दिनुभएको छैन। हामीले उहाँसँग धेरै दुःख कष्ट गरेर उहाँलाई मनाउन सफल भयौँ। आखिर के हो त आध्यात्मिक शक्ति भनेको के हो त, उहाँकै मुखबाट अहिले हामी जान्नेछौँ। उहाँ अहिले विभिन्न देवी देवताका उहाँको शक्तिहरूको आराधना गरिराख्नु भएको छ। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। आजको 21औँ शताब्दीमा विज्ञानले लामो फड्को मारिरहेको अवस्थामा अहिलेको यो विज्ञानलाई चुनौती दिँदै युवा आध्यात्मिक सेवामा तल्लीन र अध्यात्मलाई आत्मसात गर्दै सामाजिक सेवामा समर्पित युवा विनोद कोइरालाजी हुनुहुन्छ मसँग। उहाँकै भनाइअनुसार उहाँलाई शिवजीको कृपा प्राप्त भएको छ, जसले गर्दा उहाँ एकै ठाउँमा बसेर गुरु कृपा हुनासाथ विभिन्न ठाउँका तथ्यपरक कुराहरू एकै ठाउँमा बसेर अहिलेको भाषामा भन्ने भने लाइभ ब्रोडकास्टिङ गर्न सक्नुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ विनोदजी तपाईँलाई।
हजुरहरूलाई धन्यवाद, नमस्कार छ मेरो सम्पूर्ण हजुरहरू आउनुभयो, मलाई खुसी पनि लागेछ। मेरो बारेमा केही मैले जानेको कुरो हजुरहरूलाई म व्यक्त गर्न चाहन्छु।
यहाँ त कति वर्षको हुनुभयो?
म अहिले 29 वर्ष पुरा पुगेर 30 वर्ष लागे।
30 वर्षको युवा अहिलेको जमानामा, सुन है, अहिलेको जमानामा अहिले वैज्ञानिक युग भन्छन्, मङ्गल ग्रहमा बस्ती बसाइसके। यहाँ हजुर अहिले शङ्ख घण्टा बजाएर बसिराख्नु भएको छ। यो कसरी सम्भव भयो र कहाँबाट यो प्रेरणा मिल्यो, के भन्नुहुन्छ?
यो चाहिँ म भनेको गर्भैदेखि हुँदाखेरि गर्भ बस्दाखेरि मेरो आमाको भनेको दाहिने खुट्टा काम थियो अरे म बस्दाखेरि। अनि जब मेरो 7 वर्षसम्म भयो मेरो बोली वचन आएको थिएन, बोली फुट्दैन थियो मेरो भनेको। अनि जब मलाई भनेको बनझाँक्रीले लिएर गएको थियो, 121 दिनसम्म म बसेँ।
एक मिनट, मैले यहाँलाई रोकेँ। बनझाँक्रीले भन्नुभयो, पहिले कुन ठाउँमा लगेको यहाँलाई?
मलाई भनेको श्रीजङ्गा गुफा भन्ने ठाउँमा।
यो कुन ठाउँमा हो?
यो भनेको ताप्लेजुङदेखि माथि पर्छ, कुम्भकर्ण हिमालदेखि तलतिर।
यहाँलाई बनझाँक्रीको आकृति, रूप, रङ, स्वरूप केही याद छ?
त्यो अलिकति थाहा छ।
जस्तो कस्तो हुन्छ भन्न सक्नुहुन्छ? अलिकति वर्णन गरिदिनु त।
हजुर, खुट्टा अलिकति उल्टो हुन्छ, खुवाइ भनेको अर्थकै हुन्छ, अलिकति थोरै खिर खान पाइन्छ, अनि गिट्ठा भ्याकुरीहरू तरुलहरू यस्तो खाना दिने हो।
जस्तो हजुर, कहाँबाट उठाएर लगेको यहाँलाई?
मलाई भनेको सुकेडाँगीबाट।
सुकेडाँगी भनेको कुन ठाउँमा हो, दर्शकहरूलाई भनिदिनु त।
हजुर, सुरुङ्गा पहिलेको चाहिँ 8 नम्बर हो, अहिलेको भनेको 2 नम्बर पर्छ। सुकेडाँगी दोमुखा छेउ।
अनि त्यहाँ गएर के के सिक्नुभयो? ल, जस्तो लिएर गयो बनझाँक्रीले लिएर गयो, यहाँ पहिले सुरुमा घरबाटै उठाएर लिएर गयो?
हजुर, सुते ठाउँबाटै लिएर गएको, राति 12 बजे ठ्याक्कै 7 वर्ष पुग्दाखेरि।
कुन टाइममा? यहाँलाई डर लाग्यो होला?
डर 7 दिनसम्म त रोएँ, कराएँ, चिच्याएँ, तर पनि उसले भन्यो तँलाई ज्ञान दिन ल्याएको हो, तँलाई
भाषा के हाम्रै भाषा बोल्छ?
होइन, अर्कै भाषा हुन्छ
कस्तो? अनि यहाँले कसरी बुझ्नुभयो त्यो भाषा?
त्यो। अब त्यतिखेर होसै हुँदैन हाम्रो, उसकै उसमा चल्नुपर्छ हामी।
जस्तो रुँदाखेरि त केही होस हुन्थ्यो, रुँदा के सम्झना आउँथ्यो यहाँलाई रुँदाखेरि?
आमा बुवा त्यही त हो नि, दाजुभाइ इष्टमित्रहरू आफन्त, बच्चाको अब त्यही आमा बुवा सम्झिन्थ्यो बढी।
आमा बुवाको बढी याद आउँथ्यो। अनि जब उसले चाहिँ त्यहाँनिर राख्यो कति दिन भन्नुभयो? 21 दिन।
121 दिन
121 दिनसम्म के गरेर बस्नुभयो त?
त्यहाँ ज्ञान दिएको थियो, ज्ञानहरू त्यही त हो, ज्ञानहरू दियो। अनि हप्तामा एकचोटि मात्र बाहिर जान पाइन्थ्यो, जडीबुटीहरू सिकाउँथ्यो, त्यही हो।
जडी यहाँनिर अहिले यहाँले उपचार पनि गर्नुहुन्छ झारफुक। यहाँ चाहिँ अहिले भक्तहरू भनौँ न अहिले के का लागि आउनुहुन्छ तपाईँसँग?
यहाँ भनेको अब धेरै किसिमको आउनुहुन्छ बिरामीहरू चाहिँ।
हजुर
अब कस्तो आउनुहुन्छ भने अब कोही डक्टरहरू पनि आउनुभएको छ, कोही टिचरहरू पनि आउनुभएको छ होइन, कसैको बच्चा बच्ची भएन भने पनि आउनुहुन्छ उपचार गर्न, कोही बौलाएर आउँछन्, कोही पागल भएर, कसैले उहाँ गाडीमा शुद्ध लिएर आएका छन् होइन।
हजुर हजुर।
अब यो यस्तै खालको चाहिँ भन्न सकिँदैन हजुर होइन, तर आफूले जानेको सकिन्छ भने सक्छु भन्छु म, त्यसरी चाहिँ उपचार गर्दैछु अहिले।
अनि यहाँलाई एउटा कुरा म सोध्न चाहेँ, यहाँले जसको उपचार गर्नुहुन्छ नि, त्यो उपचार गर्न आउनेले त म निको हुन्छु भनेर आउँछ, र यहाँलाई चाहिँ कतिको विश्वास हुन्छ त त्यो मान्छे निको हुन्छ भन्ने कुरा?
त्यो भनेको अगाडि नै देखिन्छ नि त, यो बिमार सक्छु सक्दिनँ भन्ने अगाडि नै खटाउँछ क्या भित्रबाट, आफ्नो एउटा आत्मा हुन्छ, त्यो आत्मामा दिएको हुन्छ, यो बिमार चाहिँ तैँले सक्छस् भनेर गुरुले खटाएको हुन्छ जुन आत्मालाई, आफ्नो आत्मालाई।
हजुर।
त्यसरी अनि यतिचोटिमा सक्छु, कसैलाई एकचोटि, कसैलाई तिनचोटि, कसैलाई पाँचचोटि लाग्छ, त्यसरी भन्छु म।
कुन प्रविधिबाट उपचार गर्नुहुन्छ यहाँले?
अब यो अवस्था अनुसार हो,
अनि जस्तो मैले भन्न खोजेको मन्त्रद्वारा वैदिक उपचार या अर्को हाम्रो औषधि खुवाएर पनि हुन्छ नि, तान्त्रिक उपचार मात्रै गर्नुहुन्छ कि वैदिक मतलब ओखती मुलो पनि दिनुहुन्छ?
म तान्त्रिक पनि गर्छु, औषधि ओखती पनि गर्छु, दुइटै गर्छु म।
दुइटै गर्नुहुन्छ है।
हजुर, आयुर्वेदिक पनि गर्छु।
यो चाहिँ सबै झाँक्रीले नै सिकाएको,
हजुर, जडीबुटीहरू सबै उहाँले नै चिनाउनु भएको गुरुले।
यहाँलाई सबै थाहा छ।
हजुर, यो चाहिँ सबै थाहा छ।
गुरुले यहाँलाई यहाँको गुरु मानिस गुरु अहिले कोही हुनुहुन्छ?
मानिस गुरु मैले पछाडि तपाईँको थापेको चाहिँ एकजना बसा भन्ने ठाउँमा हुन्छ होइन, कार्की हो उहाँ होइन।
हजुर हजुर
उहाँबाट चाहिँ अब केही गर्दा पनि भएन, गुरु मान्नै पर्छ, एकजना त गुरु लिनुपर्छ भन्दा कसैले नसकेर उहाँलाई पनि लगेको रहेछ झाँक्रीले होइन।
हजुर।
अनि उहाँले चाहिँ अनि ल है यसो गर भनेर बाटो देखाइदिनु भएको।
अनि जस्तो अहिले यहाँले भन्नुभयो डक्टरहरू पनि आउनु भएको छ, डक्टरहरू चाहिँ के भन्नुहुन्छ?
डक्टरहरू भन्नुहुन्छ, अब म अहिले 2-3 ठाउँ ट्रेनिङ पनि लिएँ होइन, डक्टरहरूसँग बसेर यो अब काठमाडौँ वीर हस्पिटल भयो, कान्ति हस्पिटल भयो होइन।
हजुर।
अब उहाँहरूसँग मैले ट्रेनिङ लिँदाखेरि उहाँहरूले पनि भन्नुभयो तपाईँहरूको बिमार हो यो भनेको कस्तो भन्दाखेरि प्राचीन कालदेखि ऊ भएको हो, तपाईँहरूले गर्ने बिमार गर्नुहोस् तर मान्छेलाई नढाँट्नुहोस्, नठग्नुहोस्, कसैलाई झुटो नबोल्नुहोस् भनेर उहाँहरूले सजेसन दिनुभएको छ मलाई चाहिँ।
यहाँले अहिलेसम्म यसो मैले हेर्दा पनि कति भयो यहाँले पहिले यो सुरु गर्नुभएको?
मैले अब भेट्न चाहिँ 7 वर्षदेखि भेटेको होइन, हजुरलाई मैले पहिले पनि जानकारी दिएँ होइन।
हजुर हजुर।
अब यो काम गरेको चाहिँ 11 वर्ष पुरा भएर 12 वर्ष भयो अहिले। म बढी चाहिँ काठमाडौँमा बस्छु फेरि।
भनेपछि यहाँ बढी काठमाडौँ बस्नुहुन्छ। काठमाडौँ कुन ठाउँ?
काठमाडौँ चाबेल हो, काठमाडौँ अनि भक्तपुर हो, दुई ठाउँ।
चाबेल र भक्तपुर दुई ठाउँमा।
हजुर।
यहाँनिर यसो हेर्दाखेरि जुन यो यहाँले अहिले झारफुक वैदिक तान्त्रिक विधिबाट गर्दै हुनुहुन्छ, अन्यहरू पनि हुनुहुन्छ यसरी गर्ने, उहाँहरूको हेर्दा एकदमै व्यवस्थित छ। तर तपाईँको त म यहाँनिर हेर्दाखेरि त्यस्तो केही पनि देखिनँ। यहाँ के पैसाहरूको यहाँले रेटहरू केही तोक्नु भएको छैन कि आम्दानी कम हुन्छ कि के छ आम्दानी?
म चाहिँ जति दिन्छन् त्यति हात थाप्ने हो। अहिलेसम्म कसैलाई यति पैसा लाग्छ उति लाग्छ म कहिले पनि भन्दिनँ पनि।
यहाँले अरूको देख्नुभएको छ होला, जानुभएको छ होला होइन, निकै व्यवस्थित छ अरूतिर। यहाँ चाहिँ भर्खर भर्खर सुरुवात गरे जस्तो देखिन्छ। अनि मलाई पनि यो कौतूहल लागेर नि त, अब यो तान्त्रिक विधिमा के कस्तो हुन्छ, आम्दानी हुन्छ, कसैले त यसलाई पेसाको रूपमा पनि लिइराखेका छन् नि, यहाँ के भन्नुहुन्छ?
मेरो चाहिँ यो भनेको बाध्यता हो, नगर्दा पनि हुँदैन। म बाहिर पनि गएँ, मलाई बाहिर पनि जान दिएन आफ्नो गुरुले, बाहिर नगर भन। मैले गाडी पनि चलाएको हो, मेरो लाइसेन्स पनि छ। 1 महिना पुग्ने नपुग्ने बित्तिकै एक्सिडेन्ट हुन्छ। मसँग अब सिप पनि मैले धेरै सिकेको छु, तर लास्टमा मैले यो काम गरेको भनेको 11 वर्ष पुरा 12 वर्ष भयो। अहिले यही पेसामा चाहिँ बरु मलाई रोग पनि लागेको छैन, केही पनि भएको छैन यो पेसा गरिकन।
यो पेसाभन्दा यसलाई यहाँको पेसा भएदेखि त यो कमाइ हुने थियो, मैले त यहाँ कमाइ भएको पनि खासै देखिनँ। यसलाई कर्मको रूपमा यहाँले गरिराख्नु भएको रहेछ, समाजसेवाको रूपमा गर्दै हुनुहुन्छ, जो विश्वास गरेर आउनुहुन्छ उहाँहरूको लागि।
हजुर, यही नै भन्नुपर्छ मैले। अब कसैलाई पनि यति लाग्छ उति लाग्छ नभनेपछि अब त्यही एउटा बाध्यता कर्म भनौँ न।
स्वेच्छाले जसले जति दिनुहुन्छ त्यति।
हजुर हजुर, त्यही हो मेरो। औषधिको चाहिँ ल यति पर्छ है हजुर भन्छ, यो ठुल्ठुलो बिमारीको चाहिँ नभनेको त्यस्तो भन्दिनँ।
अहिले यहाँले कस्ता कस्ता रोगहरू यहाँसँग कस्ता कस्ता रोगीहरू आउनुहुन्छ?
अब रोग त धेरै किसिमको, कसैको बच्चाहरू नभएको पनि आउनुभएको छ, उहाँहरूको पनि गरिदिएको छु होइन।
हजुर
20-22 वर्ष बिहे गरेर पनि बच्चा नभएको पनि उहाँहरू हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ, डक्टरै हो उहाँहरू पनि होइन।
हजुर
अब नाम चाहिँ मैले बिर्सेँ, 9-10 वर्ष भयो गरेको मैले होइन।
हजुर।
अनि अब रोग भनेको अब तपाईँको कोही बौलाउने आउँछन्, महिनावारी कसैको 4 वर्ष 5 वर्ष रोकिएको पनि आउँछन्, कसैको महिनावारी भइराखेको त्यो ब्लड त्यो हुन्छ नि, हजुर हो, त्यस्तो पनि आउँछन्।
ब्लड क्लोटिङहरू प्रब्लमहरू। हजुर
अब त्यो पनि मैले निको पारेको छु होइन। बौलाउने धतुराउने सबै थोक निको पारेको छु। एकजना त भाइ यहीँ हुनुहुन्छ बिरामी पनि, उहाँलाई पनि मैले निको पारेको हो त्यस्तो।
हजुर। उहाँ भाइ भनेको नाम
उहाँको भनेको युवराज पोखरेल हो।
युवराज, उहाँलाई पनि म एकछिन स्वागत गर्न चाहेँ। युवराजजी, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
अब उहाँले भन्नुभयो तपाईँलाई पनि निको पारेँ भन्नुभयो, तपाईँको चाहिँ के समस्या थियो?
मेरो यो पथरियाको मेन समस्या चाहिँ हजुर, अनि मैले डक्टरहरू पनि धेरै देखाएँ।
हजुर हजुर।
उहाँ
डाक्टरहरूले चाहिँ के भन्नुभएको थियो, कुन कति एमएमको पथरिया थियो?
यो 14 mm को भन्नुभएको थियो पहिला हजुर, ट्याब्लेटहरू पनि दिनुभएको थियो।
14 एमएमको। हजुर।
त्यसमा पनि मेरो कामहरू केही नभएर मैले उहाँसँग गुहार मागेर चाहिँ हजुर म सक्छु भाइ किन जानुहुन्छ भनेर डक्टरकोमा भनेर भन्नुभयो। उहाँले त्यही दबाईहरू त्यही जडीबुटी आयुर्वेदिकबाट मेरो हजुर
आयुर्वेदिक पद्धतिबाट। तपाईँले उहाँलाई कहिलेदेखि चिन्नुभएको?
मैले लगभग 13-14 वर्ष भयो हजुर।
उहाँले भन्नुहुन्छ बनझाँक्रीले लगेको भन्ने कुरा, तपाईँलाई यो कुरा थाहा छ कि थिएन?
एकदम कन्फिडेन्टको साथ म भन्न सक्छु उहाँलाई बनझाँक्री लगेको हो। उहाँ पहिला 4 क्लास 5 क्लासमा अध्ययनरत हुनुहुन्थ्यो सुकेडाको स्कुलमा।
हजुर हजुर
म त्यही अवस्थामा 3-4 क्लासमा म यहीँ कोटियम स्कुलमा थिएँ।
हजुर
हाम्रो चिनजान भनेको उहाँको बुवाको भनेको हामी नातागोता भनेको हाम्रो भिनाजु दिदी भिनाजु, उहाँको बुवा मम्मी, हजुर हामी भान्जा भान्जी, हजुर हाम्रो तलतिर मासतिर घर।
हजुर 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 हजुर।
त्यही अवस्थाले गर्दाखेरि पहिला हाम्रो हजुरआमा पनि बित्नु भएको थियो, त्यतिखेर उहाँलाई बनझाँक्री लानुभएको थियो। त्यही अवस्थामा चाहिँ उहाँ
हजुरआमा बितेको बेला उहाँ घरमा हुनुहुन्न थियो,
हजुर त्यही अवस्थामा चाहिँ हजुर उहाँ बनझाँक्री लानुभएको थियो।
बनझाँक्रीले उहाँलाई त्यो अवस्थामा लिएर गयो।
हजुर हाम्रो हजुरआमा बित्नु
त्यहाँदेखि उहाँ कति पछि आउनुभयो?
लगभग त्यस्तै 8-9 महिना पछाडि समथिङ त्यस्तै अवस्थामा।
121 दिन भन्नुभयो होइन?
हजुर हजुर हजुर।
त्यो दिनजेलसम्म उहाँको खोजी भयो भएन? कसरी थाहा पाउनुभयो कि उहाँलाई चाहिँ बनझाँक्रीले लगेको रहेछ भन्ने कुरा?
यो यस्तो हुँदो रहेछ,
परिवारले त्यो उहाँ घर आउनुभन्दा अगाडि थाहा पाउनु भएको थियो कि यसरी उहाँ हराउनु भयो, खोजी त भयो होला, गरियो होला नि?
खोजी त गरियो, धेरै ठाउँ खोजी पनि गरियो, तर खोजी गर्दा गर्दा पनि सुरुमा उहाँको सानैदेखि बोली पनि थिएन, एउटा आवाज पनि थिएन, केही दिएको थिएन। उहाँको अब पहिलादेखि नै पुर्खौँदेखि नै त्यस्तै धामी झाँक्री गरेर आउने होइन।
हजुर
अब पछाडि उहाँलाई पनि भेटाएको रहेछ भन्ने पछाडि थाहा, अलिक बिस्तारै बिस्तारै थाहा भयो। उहाँलाई पनि लगेको होला नि त, पछाडि आउनुहुन्छ होला। पछाडि घरमा चिन्ता सिन्ता राखियो, गुरु बोलाइयो पश्चिमबाट।
हजुर।
उहाँले भन्नुभयो यस्तो यस्तो अवस्थामा अध्ययन गर्न जानुभएको छ, उहाँ आउनुहुन्छ।
अनि यहाँले चाहिँ कति पढ्नु भएको छ अहिले?
हजुर मैले एसएलसी।
एसईई दिएर। अनि अलिकति मैले कुरा गर्न चाहेँ, यहाँ भर्खरको युवा हुनुहुन्छ, सायद 22-25 कति वर्ष हुनुभयो?
हजुर हजुर 23 वर्ष पुग्यो।
23 वर्षको, एक्ज्याक्ट झन्डै मिलाएँ।
हजुर
यहाँलाई चाहिँ यसलाई त अहिले हाम्रो समाजले भन्दाखेरि अहिलेको शताब्दीमा है वैज्ञानिक युग भन्छौँ, अन्धविश्वास भन्छ नि, के भनाइ छ यहाँको?
हजुर हजुर। मलाई कस्तो लाग्छ भने डक्टर पनि 50%, दाई पनि 50%। मैले जुन भएको उहाँसँग हिँड्दाखेरिको 4-5 वर्षको 6 वर्षको अवधिभित्रमा चाहिँ मैले यो कुरोहरू गर्न चाहिरहेको छु कि 6 वर्ष लगभग म उहाँसँग हिँडेँ र मैले यस्तो बिमारीहरूदेखि पनि डक्टरले पनि स्वयं ल्याएर उहाँलाई सुम्पिनु भएको छ।
हजुर, हेर्दाखेरि उहाँ त्यस्तो लाग्दैन, सिम्पल।
त्यस्तो देखिँदैन होइन, सिम्पल देखिन्छ, मान्छे सिम्पल भएर हिँड्नुहुन्छ।
ल म एकछिन उहाँसँग कुरा जोड्न चाहेँ।
हजुर
तपाईँले अघि पनि मैले उहाँसँग नै कुरा गरेँ, अहिलेको यो युगमा डक्टरहरू तपाईँसँग आउँदा तपाईँलाई कस्तो लाग्छ,
होइन, अब कस्तो यो चाहिँ कस्तो भने नि, अब डक्टर
कतिको खुसी लाग्छ?
खुसी त त्यसै खुसी भइहाल्छु त्यसमा पनि होइन। अझ मलाई के लाग्छ भने डक्टरहरू भनेको उहाँहरू पनि कोही राम्रो मान्छे हुनुहुन्छ क्या, डक्टरहरू पनि जस्तो धाई पनि सबै राम्रो भन्ने हुँदैन। म पनि राम्रो छु, मभन्दा पनि सिनियर हुनुहुन्छ, तर पनि डक्टरहरू आउँदाखेरि मलाई झन् गर्व लाग्छ, मैले चाहिँ उहाँहरूको लागि पनि सेवा गर्न पाएँ, हामी पनि जान्छौँ उहाँहरू कहाँ सेवा गर्न, हो त्यही चाहिँ खुसी लाग्ने हो मलाई। डक्टरहरू उहाँहरू आउँदाखेरि मलाई खुसी लाग्छ, त्यही नै हो मैले भन्ने।
यहाँको मनमा चाहिँ जुन अहिले यहाँ गर्दै हुनुहुन्छ यसलाई चाहिँ एउटा पेसा बनाएर कमाउँ भन्ने लागेन?
त्यस्तो मलाई दिँदैन पनि, त्यो गर्दिनँ पनि म कहिले पनि। त्यो यो भनेको चाहिँ एउटा
जति आम दर्शकहरू हुनुहुन्छ अहिले टेलिभिजन यो हाम्रो च्यानल हेरेर बसिराख्नु हुने, उहाँहरूलाई के भन्नुहुन्छ यो विषयमा? जुन कुरा तपाईँले अँगालिराख्नु भएको छ, अङ्गीकार गरिराख्नु भएको छ नि, यो कस्तो खालको विद्या हो? यो विश्वास हो, विद्या हो, या यो एउटा बनावटी कुरा हो, या के हो? यहाँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ कस्तो भने यो भनेको पुर्खौँदेखि चलेको आफ्नो घरको देवी देउता आफ्नो भनेको कुल। अब डक्टरले कसै कसैले के भन्छ, घमण्डी गर्नेले भगवान् हुँदैन, अपरेसन गर्ने बेला के भन्छन् फेरि माथिको भगवान्को भरोसा गर्नु भनेर अपरेसन गर्छन् डक्टरले।
हो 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 हजुर।
अनि हामी कहाँ चाहिँ आयो भने थुक्छन् हेर्नु, तर उनीहरू आफै दुःख परेपछि अनि मात्र यो भनेको जसलाई भोगेको हुन्छ, जसले दुःख पाएको हुन्छ, जसले चाहिँ अलिकति घरमा यस्तो छ भन्ने थाहा हुन्छ, त्यसलाई चाहिँ यो यस्तो हो, यो हुन्छ भन्ने हुन्छ। जसलाई चाहिँ अनुभव छैन, जसलाई चाहिँ दुःख छैन, जसलाई चाहिँ पिर परेको छैन, त्यसले यो धामी भन्ने हुँदैन भनेर भन्छन्। त्यति नै हो।
हाम्रो के छ भने नि एउटा कुरा, जस्तो पहिले पैसा भयो भरको पैसा सक्यो अनि केही लाग्दैन अब लैजा घरै भन्छ डक्टरले। त्यस्ता बिरामी अनि चाहिँ अब मर्नलाई काल पर्खेर बसेका बिरामीहरू चाहिँ अनि लैजा भनेर बिदा दिइसकेको हुन्छ नि त हस्पिटलबाट। त्यस्ता बिरामीहरू पनि प्रायः धामीकामा जाने चलन छ। यहाँकामा चाहिँ त्यस्तो बिरामीहरू कतिको आउनुहुन्छ?
आउनुभएको छ एम्बुलेन्समै, यहीँनिर गाउँ बस्तीमा सोधे पनि हुन्छ होइन। एम्बुलेन्समै ल्याएर सुताएर लास ल्याएको पनि मैले 1 घन्टामा उठाएर पठाएको छु। अब नाम
यो भन्नुभयो नि उहाँले अहिले, अलिकति हजुरलाई रोकेँ ल मैले।
यहाँलाई थाहा छ एक घन्टामा त्यसरी उठाएको? त्यो घटना विस्तारमा उहाँको मुखबाट भन्दा तपाईँले भनेको अलि राम्रो हुन्छ भनेर।
यो आजभन्दा हजुर हजुर, यो आजभन्दा लगभग 1.5 वर्ष अगाडिको हो, आजको मितिभन्दा अगाडि 1.5 वर्ष अगाडिको कुरा हो।
हजुर हजुर
राति 11 बजी मै नै अब उहाँसँग हिँडिरहेको लगभग 4 वर्ष जस्तो भएको थियो त्यतिखेर।
हजुर
मैले त्यो त्यत्तिको अवस्थाको बिरामी मैले अहिलेसम्म देखाएको थिइनँ।
हजुर
हेर्नुहोस्, यहीँ आयो बिरामी, मान्छे लास छ एकदम सुतिरहेको छ, डक्टरले बिदा भएको हो।
हजुर
एम्बुलेन्स ड्राइभरलाई मैले सोधेँ, बिदा भएको। हामी 4जनाले यहीँ यसरी नै बोकेर ल्यायौँ, जस्तै मान्छे अब सुतेको मान्छे कसरी बोकेर ल्याइन्छ त्यसरी नै बोकेर मन्दिरमा ल्याएर ल्याएको।
हजुर,
अनि उहाँलाई उठाउनु भयो, उहाँलाई उठाए पछाडि उहाँले अब आफ्नो जे होस् गुरुसँग के कस्तो हो, यो मान्छे कस्तो के भएको, डक्टरले बिदा भएको, उहाँले आफ्नो तान्त्रिकहरू लाएर पछाडि 1 घन्टा पछाडि उहाँ एकदम जरकजुर्क उठेर मलाई भात भोक लाग्यो, मलाई खाना दिनु केही, बिरामी उठेर स्वयं आफै उठेर उहाँले भन्नुभयो।
एक्ज्याक्टली।
दुधसँग खाना खाएर उहाँ स्वयं उहाँको श्रीमतीले आफै।
जस्तो म अलिकति अब यो बिरामीको प्रसङ्गमा अर्को कुरा जोड्न चाहेँ।
हजुर हजुर।
जस्तो डक्टरले त विभिन्न ल्याब टेस्टहरू गरेर कुन बिमारलाई कस्तो रोग दिने, म उहाँ गुरुसँग जाँदैछु, कुन बिमारीलाई कुन दबाई दिने, कति डोज दिने, के गर्ने भन्ने हुन्छ। यहाँले चाहिँ त्यो बिरामीको पहिचान गरेर त्यसलाई कुन दबाई खुवाउने भनेर कसरी चाहिँ निर्धारण गर्नुहुन्छ यहाँ?
यो भनेको चाहिँ कस्तो हुन्छ भने हाम्रो भनेको जोखना हेराइ हुन्छ होइन।
हजुर,
अब जोखना हेराइ भन्नाले म एकछिनको लागि म उदाहरण पनि देखाइदिन्छु होइन।
जस्तो अलिकति थालले बाबु, यहाँ उहाँले यो जोखाना हेरेर त्यसमा के चाहिन्छ अरू, त्यसमा अरू के के चाहिन्छ?
बाबु त्यो थाल्ने बाबु फुल।
हामी एकदम रमाइलो तथा रोचक अनि अपत्यारिलो तर पत्याउन बाध्य हुने कुराहरू गरिरहेका छौँ दर्शकवृन्द। उहाँले हामीलाई उहाँ कसरी रोगको आइडेन्टिफाई गर्नुहुन्छ, कसरी रोगको पहिचान गर्नुहुन्छ र कुन रोगलाई कसरी चाहिँ दबाई गरिन्छ भन्ने कुरा यहाँ सिकाउँदै हुनुहुन्छ। प्राय हामीले यस्तो आध्यात्मतिर लाग्ने कोही पनि मानिसले आजसम्म क्यामेरामा उभिएर यसरी कुरा गर्ने हिम्मत राख्नु भएको थिएन, तर उहाँले यो सार्वजनिक सेवामा समर्पित भएको कारणले उहाँले हामीलाई आज यो देखाउँदै हुनुहुन्छ। हेरौँ।
अब यो भयो होइन, अक्षता र फुल हुन्छ होइन।
हजुर, म क्यामेरा अक्षतामा फोकस गर्न भन्छु।
अब यो यसरी गरेपछि अब यो छुनुपर्छ
ल म मेरै गरौँ न है त।
होइन, जोखना त अहिले आउँदैन।
होइन, उदाहरणको लागि
अब यो यस्तो भयो, म दिउँसो चाहिँ म हेर्दिनँ है हजुरहरूलाई म हजुर
अहिले यो उदाहरणको लागि ल यहाँ अहिले भए अनुसारले भनिदिनु न त मेरै बारेमा।
यसो गरिन्छ होइन, यसो गरिन्छ। अनि यो भनेको आफ्नो थान मन्दिर अब बाहिर गयो भने यही हो। अब बिरामी के छ भनेर यसरी अब यहाँबाट पत्ता लगाउने हेर्नु है।
हजुर
अब कस्तो रोग छ तपाईँको, भित्री रोग हो कि बाहिरी रोग भन्ने यहाँबाट देखिन्छ हेर्नु है।
हजुर,
अनि लागेको छ भन्ने हो, लागेको छैन तपाईँको डक्टरी रोग छ भने डक्टर कहाँ जानुहोस् भन्ने,
जस्तो यो अक्षताको बारेमा अलिकति केही भन्न मिल्छ मिल्दैन? मिल्छ भने यो गोप्य राख्ने हो यो कुरा।
यो मिल्दैन। हजुर हजुर हजुर, यो यस्तो चाहिँ
यसको भनेको ल्याब टेस्ट भनेको हाम्रो अक्षता ल्याब टेस्ट यो।
हजुर। जस्तो डक्टरले दिसा पिसाब चेक गर्छ नि, हाम्रो भनेको यो अक्षता र फुल हो त्यति।
हजुर
अनि भनेको यसलाई भन्छौँ, अब यो त हजुरहरूको भाषामा काँसको थाली भन्छ होइन, चरेसको थाली भन्छ होइन, हाम्रो चाहिँ यो भनेको सुने थाली भन्छ क्या।
हजुर।
अनि यहीँबाट हेरेर हामीले ल्याब भने पनि दिसा पिसाब जे चेक, रगत चेक गरे पनि यहीँबाट हामीले चेक गर्ने हो।
र दर्शकवृन्द, म अहिले कुरा गरिरहेको छु यहाँ विनोद कोइरालाजीसँग। अब विनोदजी, कतिपय नेपालमा यस्ता बिरामीहरू हुनुहुन्छ जो खर्च अभावले र कतिपय खर्च भई भई पनि रोगसँग, मृत्युको मुखसँग लडिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब होइन, यदि खर्च छैन, अब गर्दा गर्दै कसैले ठग्छन् होइन, कसैले अब धेरै ठग्छन्, डक्टर पनि अब त्यस्तो राम्रो भने जस्तो अब काहीँ चाहिँ डक्टरलाई पनि थाहा हुन्छ यो बिमार म सक्छु भन्ने अगाडि थाहा पाउँछ, तर पनि थाहा पाइ थाहा पाइ पहिले चुस्छन्। धाई पनि त्यही हो, तर सबै मान्छे एउटै हुँदैन होइन।
हजुर
तर अब उहाँहरू त्यस्तो यदि हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्, मलाई उ गर्नुहोस्, म चाहिँ सक्छु, यदि हेर्छु सक्छु भने म सक्छु भन्ने हो, सक्दिनँ भन्यो भने म सक्दिनँ भनिदिन्छु। यति चाहिँ म उहाँहरूलाई यही भन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले मसँग हुनुहुन्थ्यो विनोद कोइरालाज्यू। उहाँ उमेरले भर्खर 30 टेकेको युवा, आध्यात्मिक सेवामा तल्लीन भएर विभिन्न रोगहरूको सफल उपचार गरेको दाबी गर्नुहुन्छ। र यसो हेर्दाखेरि र अलिकति मैले अर्को प्रसङ्ग जोड्न चाहेँ, मैले झन्डै बिर्सेछु। यहाँ बसी बसी ताप्लेजुङ विभिन्न ठाउँमा गुरुले बोलाएको अवस्थामा म विभिन्न ठाउँमा पुग्छु भन्ने कुरो भन्नुहुन्थ्यो भन्ने पनि मैले सुनेको थिएँ। अलिकति छोटोमा भनिदिनु त यो के हो?
यो चाहिँ कस्तो भने जम्मा म भनेको 3 चोटि गुफा गरेर आएको हो।
हजुर
अब यहाँ छरछिमेकी सबैलाई थाहा छ होइन। एकचोटि 121 दिन म बसेर आएँ भने होइन, एकचोटि 14 दिन बसेर आएँ होइन, एकचोटि 7 दिन बसेर आएँ होइन, जम्मा 3 चोटि बसेर आएँ होइन।
हजुर हजुर।
अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँको मलाई पनि थाहा हुँदैन कि उहाँ कतिखेर आएर कतिखेर लाने हो, तर
तपाईँको जीव चाहिँ यहीँ हुन्छ,
शरीरै जान्छ,
तपाईँ शरीर आफै तपाईँलाई यहाँ खोज्दा भेटिँदैन।
भेटिँदैन,
मैले सोचेर थिएँ तपाईँको मन मस्तिष्क दिमाग मात्रै उहाँ गएर अन्तर्यामी जस्तो जो हुन्छ नि, यहाँ सशरीर जानुहुन्छ।
शरीरै जान्छ।
शरीर सशरीर जानुहुन्छ। हो, यहाँ केमा जानुहुन्छ त्यतिखेर? यात्रा गर्दा केमा हुन्छ?
यात्रा त हाम्रो पैदल हो नि, पैदल हुन्छ कि करिब।
जस्तो कहाँ कहाँ पुग्नु भइरहेछ त्यसरी हिँडेर?
म अब ताप्लेजुङ पाथिभरादेखि त्यहाँदेखि मासतिर तपाईँको श्रीजङ्गा गुफा भन्छ कुम्भकर्ण हिमालदेखि मुनतिर, एउटा भनेको यहीँ मैना चुली भन्छ, एउटा ममाई पुगेछ।
हजुर, ममाई।
हजुर,
त्यसरी हिँड्दा यहाँलाई थाहा हुन्न,
थाहा हुँदैन त्यतिखेर।
घर परिवारका सदस्यलाई
सदस्यलाई जानकारी दियो अरे, सुरुचोटिमा जानकारी भएन, पछि चाहिँ भन्यो अरे।
सुरुमा हुँदैन, पछि
हजुर,
चाहिँ भन्नुहुन्छ।
पछाडि चाहिँ हजुर ल है यसरी गुरुले भनेको छ यो दिन चाहिँ म जान्छु है भन्छु। अब अस्ति पालि जाँदा साथीभाइ पनि लिएर गएको थिएँ, ल है अब कहाँ हराउँछ कहाँ छोड्दैला अभर पार्ला भनेर अब साथीहरूलाई पनि लिएर गएको थिएँ अस्तिको दिन चाहिँ।
हजुर, ए हस् त, यहाँसँग रमाइला रमाइला र धेरै अद्भुत कुराहरू सिक्ने मौका पाइयो, जान्ने मौका पाइयो। हामी फेरि पनि अब मौका मिलेछ भने यहाँसँग आएर यहाँको सम्पूर्ण शक्ति हामी अरूसँग समक्ष पुर्याउने नै छौँ। यहाँले गरेको सेवाका उदाहरणहरू हामी दिने नै छौँ। तबसम्म यहाँसँग म बिदा चाहेँ है त।
हस् त, हस् त, हजुरहरूलाई पनि धन्यवाद, दुई शब्द बोल्न पाइयो, हजुरहरूलाई पनि धेरै धन्यवाद छ।
ल ल, यहाँलाई पनि धन्यवाद है।
हजुर हजुर, हवस्।